हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। किप लेभल 2 को फाल्वा खुग्वा है युनिट 9 मा चाहिँ आज हामीले पढ्नुपर्ने कुरा के छ त भनेपछि यो युनिटको टाइटल छ 근처에 자주 가는 식당이 있어요 भनेर भन्छ के है। के भन्छ त भनेपछि 근처 भनेको नजिकैमा भन्ने हुन्छ, नजिकैमा चाहिँ प्राय जाने रेस्टुरेन्ट छ भनेर हुन्छ है। यो नुन भन्ने कुरा चाहिँ हामीले आज यो ग्रामरसँग पढ्छौँ है। थोङसा र ह्यङयङसासँग प्रयोग गरिने नुनको बारेमा आज हामीले पढ्छौँ, यसले चाहिँ एउटा वर्तमान भन्ने पनि जानकारी दिन्छ। यसको बारेमा विस्तृत अहिले म ग्रामर पढाउँदाखेरि भन्छु। त्यसो हो भने आजको यो छुजे भन्छ शीर्षकमा चाहिँ के छ त भनेपछि वेसिकको बारेमा छ कि। यहाँनिर देख्नुहुन्छ वेसिक, वे भनेको के हो त बाहिर भयो है। सिक भनेको चाहिँ उमसिक भनेर पनि बुझ्न सकिन्छ अथवा शिक्षा भनेर पनि बुझ्न सकिन्छ। यो भनेको के हो त खाना हो नि त। भनेको अब वेसिक भनेको समग्रमा बाहिर गएर खाना खानेलाई के भन्छ त वेसिक अथवा वेसिक हादा है। 오늘은 집에서 요리하지 말고 외식을 해요 है, यसरी भन्न सकिन्छ नि त हैन। बाहिर गएर खाना खानुलाई के भन्छ त वेसिक। वे भनेको बाहिर, आन भनेको भित्र, सिक भनेको उम्सिक भनेको खाना, शिक्षा भनेको पनि खाना। त्यसपछि अहिवा मुनपप छ है। शब्दावली र व्याकरणमा चाहिँ आज हामीले पढ्नुपर्ने कुरा के छ त भनेपछि मातको बारेमा। मात भनेको स्वाद, जस्तो खानाको स्वाद चादा नुनिलो हुनु, सिङ्गप्ता अलिनो हुनु है, थाल्दा गिलियो हुनु, म्यप्ता पिरो हुनु, यस्तो टाइपको चाहिँ आज हामीले पढ्नेछौँ। त्यसै गरी 식당 ए थुक्चिङ भनेर छ। यो चाहिँ रेस्टुरेन्टको विशेषता चाहिँ कस्तो छ त? 그 식당의 음식이 맛있어요. 그 식당의 음식이 맛있지만 조금 매운 편이에요 पनि भन्न सकिन्छ हैन। त्यो रेस्टुरेन्टको खाना मिठो भए तापनि के छ त विशेषता के छ त अलिकति पिरो छ है, अथवा अन्य कुरा भन्न सकियो। र यो युनिटमा पढ्ने ग्रामर चाहिँ के छ त भनेपछि थोङसा र ह्यङयङसासँग प्रयोग गरिने गत काथा भन्ने चाहिँ छ है। अनि अर्को चाहिँ थोङसासँग नुन भनेर छ है। यदि जुममा तपाईँले हेर्दै हुनुहुन्छ अलिकति स्क्रिन सानो अक्षर सानो देखेको छ भने तपाईँहरूले फोटो चाहिँ जुम इन जुम आउट गरे जस्तै सेम यसरी इन आउट यसरी फोटो जसरी जुम गर्दा दुईवटा फिङ्गरले गरिन्छ त्यसरी नै गर्नुहोला है जुमको साथीहरू, यदि स्क्रिन सानो देखेको छ भने। त्यसपछि वाल्तोङ भन्छ क्रियाकलाप र गतिविधिमा चाहिँ आज हामीले के पढ्छौँ त भनेपछि होएसिक छाङ्सो छङ्गाके। होएसिक भनेको कम्पनीको डिनर पार्टी हो। डिनर पार्टीको ठाउँ चाहिँ तय गर्नेको बारेमा पढ्ने के है। जस्तो कहाँ अधिरो छङ्गे, कहाँ चाहिँ तय गर्ने है, कुन रेस्टुरेन्टमा तय गर्ने, त्यो कुराहरू चाहिँ आज हामीले पढ्छौँ भने माचिप सोगे हान्नु खिल्सुकी भन्छ। माचिप भनेको स्वादिष्ट भएको, स्वादिष्ट खाना खाने पाउने ठाउँ के रेस्टुरेन्टहरू, त्यसको चाहिँ परिचय दिने र त्यो सम्बन्धी खिल्सुकी भनेको लेख अथवा हरफ लेख्ने, त्यो सम्बन्धी पढ्छौँ है। भने यो खुगामा युनिट 9 मा चाहिँ आज के छ त भनेपछि मुनावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ 한국 एप भेदाल एप भनेर छ। कोरियाको डेलिभरी एपको बारेमा चाहिँ हामीले यो युनिटमा पढ्छौँ कि। जस्तो यदि तपाईँले अनलाइन मार्फत चाहिँ खाना अर्डर गर्नुहुन्छ भने एउटा चाहिँ कुपाङ इट्स भन्ने छ है, अरू अरू धेरै छन् नि, अहिले ठ्याक्क मलाई यो याद आएन, अरू धेरै छन् कोरियामा यसरी अनलाइन रूपमा खाना अर्डर गर्ने एप्सहरू चाहिँ। यसो प्ले स्टोरमा गएर हेर्नु होला त, एउटा योगियो भन्ने पनि छ है, एउटा योगियो भन्ने पनि छ फेदाल एप, अर्को हाङमिन्जोक त्यस्तै टाइपको त्यो पनि छ के है। धेरै छन् यो डेलिभरी एपहरू। त्यो एपहरू चाहिँ तपाईँले मोबाइलमा इन्स्टल गरेर घरमै बसी बसी के गर्न सक्नुहुन्छ, खाना चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। त्यो सम्बन्धी त्यसको बारेमा पढ्छौँ। भने जस्तो यहाँनिर केही पिक्चरहरू देखाएको छ है।
पिक्चरहरू देखाएको छ। त्यसपछि यहाँनिर प्रश्न गरेको छ है, तपाईहरुले के प्रश्न गरेको छ? 이 식당에 사람들이 왜 이렇게 많을까요? भनेर भन्छ है। जस्तो यो माथिको रेस्टुरेन्टमा है, अनि यो सेकेन्ड पिक्चर 두 번째 그림마 그리고 यो 세 번째 그림마 यो रेस्टुरेन्टमा किन चाहिँ मान्छे धेरै छ होला भनेर प्रश्न गर्छ। किन चाहिँ मान्छे धेरै छ होला ल भन्नु त तपाईहरु।
맛있는 음식।
ल भन्नु त, कता गयो त फेरि? ल, 이 식당에 사람들이 왜 이렇게 많을까요?
भएर।
के चाहिँ भन्न सकेला? यसरी भन्न सकियो नि त। हेर्नु त, 음식이 맛있어서, 맛있어서 है, 맛있어서 맛있다, 맛있어서 사람들이 많아요 भनेर भन्न सकिन्छ के है। 음식이 맛있어서 भनेको चाहिँ खाना चाहिँ मिठो भएर है, 사람들이 많아요, मान्छे चाहिँ के छ त धेरै छ होला। अथवा के पनि भन्न सकियो भनेपछि 가격이 저렴해서 अथवा 싸서 पनि भन्न सक्यो है। 저렴해서 अथवा 싸서, प्राइस चाहिँ सस्तो भएर के छ त 사람이 많아요 है, यसरी भन्न सकिन्छ के। अथवा के पनि भन्न सक्यो त भनेपछि 서비스가 좋아서 사람이 많아요, यस्तो कुरा भन्न सकिन्छ है तपाईहरुले। जस्तो हो माथिको पिक्चर हेर्नुभयो, त्यहाँ धेरै मान्छेहरू छ। प्रश्न यसरी सोध्यो भने मानौ 이 식당에 사람들이 왜 이렇게 많을까요? 만약에 이렇게 문제 물어보면, यसरी प्रश्न तपाईहरुलाई सोध्यो भने, 질문 गर्यो भने के छ भन्न सकिन्छ त? 음식이 맛있어서 사람이 많아요. खाना चाहिँ मिठो भएर मान्छे धेरै छ। अर्को यसै गरी के पनि भन्न सकिन्छ त? 가격이 저렴해서 사람이 많아요 भनेर भन्न सक्यो। के छ त प्राइस अलिकति सस्तो भयो भने त त्यो ठाउँमा अलिकति मान्छे पनि त धेरै हुन्छ नि त हैन। अलिकति प्राइस सस्तो छ भने के छ त त्यहाँ पनि मान्छेहरू धेरै हुन्छ। त्यसै गरी 서비스가 좋아서 사람이 많아요. Price सस्तो महँगो त्योसँग 상관없어요. त्यहाँको दिने सेवा चाहिँ राम्रो छ भने पनि त्यहाँ पनि के हुन्छ त मान्छेहरू धेरै हुने गर्दछ, यसरी भन्न सकिन्छ। त्यसो भने दोस्रो प्रश्न के छ त भनेपछि 여러분은 어떤 식당에 자주 가요, 여러분?
저는 한 집에 자주 가요.
저는 한집에 자주 가요.
네팔리 식당도 자주 가요.
저는 도 भन्नलाई चाहिँ दुईवटा कुरा भनेको हुनुपर्छ है। जस्तो यहाँ पनि जान्छु र यहाँ पनि, जस्तो 저는 한식 그리고 नेपाल 식당도 자주 가요 भनेको यो पनि गर्छु र यहाँ पनि भनेर अर्को कुरा पनि जोड्नु पर्यो भने दो भनेको त पनि हो नि त हैन। त्यति बेला चाहिँ पनि लगाउने, खालि एउटा मात्रै भन्दै हुनुहुन्छ भने त्यति बेला दो भन्न के छ त आवश्यक छैन। 왜 그 식당에 자주 가요? त्यो रेस्टुरेन्टमा किन प्राय जानुहुन्छ ल भन्नु त? 왜
저는 한식을 좋아해서 그 식당에 자주 가요.
가격이 저렴해서 그 식당에 자주 가요.
저는 한식을 좋아해서 그 식당에 자주 가요. 저는 고향 음식을 좋아해서 그 식당에 자주 가요. है, यसरी भन्न सकिन्छ। ल, त्यसै गरी अरू भन्न सकिएला नि त, 일식 जापानिज खाना पाउने ठाउँ हैन, 한식, 중식, इटालिया के भन्छ इटालियन 음식 हैन, त्यतातिर के गर्न सकिन्छ भन्न सकिन्छ। त्यसो भने यो छोटो मिठो हामीले यो पिक्चरबाट केही कुरा बुझ्न खोज्यौँ भने अब हामी पढ्छौँ 어휘와 문법 भनेर पढ्छौँ है। के छ त यहाँनिर शब्दावली र व्याकरण एकमा 이 음식들을 먹어봤어요? 맛이 어때요? भनेर भन्छ है। यो खाना चाहिँ खाइ हेर्नु भएको छ, मासी अत्तेयो भन्छ, स्वाद चाहिँ कस्तो हुन्छ भनेर भन्छ है। स्वाद चाहिँ कस्तो हुन्छ त? ल, कतिपय कुराहरू तपाईँले खाइसकेको कुराहरू पनि होला, कतिपय कुराहरू नखाएको पनि हुनसक्छ है। अब हामीले नेपालीमा स्वादमा नुनिलो छ है। के भइदियो यो टिकटकमा? Gifting suspected and live visibility respected. Okay, यो के प्रब्लम देखायो है अलिकति। यो के हो टिकटकमा कसैले हामीलाई यसो उ गर्नुभयो कि त, रिपोर्ट गर्नुभयो कि त? अब मान्छेहरूले राम्रो काम गर्न दिनुहुन्न कि। ठिक छ, ल ओके। जस्तो हेर्नु त, छिर्योगा सिन्सन हादा भनेको के होला ल भन्नु त? जुन चाहिँ लेभल 1 को त्यो हाम्रो साथीहरू जोइन हुनुभएको छ, उहाँहरूलाई मैले त्यो मिनिङको पिडिएफ पठाइदिएको छैन। ठिक छ, क्लास सकिएपछि मलाई मेसेज गर्नुहोस् है यदि मैले बिर्सिएँ भने पनि। ल, आज अनिता हुनुहुन्न?
सर अनि त्यो उयो बुकको फोटो पनि पठाइदिनु नि ल।
ल ल हस् हुन्छ, ल बुकको फोटो पनि पठाइदिन्छु।
ताजा होला।
के भन्नुभयो?
ताजा हुनु।
ल, ताजा हुनु भन्ने हुन्छ। लेभल 2 कोले त जान्नु पर्यो नि। हाम्रो यो अहिले त लेभल 1 को पनि साथीहरू यहाँ जोइन हुनुभएको छ कि यो क्लासमा, पहिले 2 को साथीहरूले त जान्नु पर्यो त। छिर्योगा सिन्सन हादा भनेको, छिर्यो भनेको के हो त? सामग्रीहरू के, सामग्रीहरू सिन्सन हादा भनेको ताजा हुनु। हेर्नु त, यो सागपातहरू दिएको छ, यो छेसोहरू है, अन्य कुराहरू यो छ, यो चाहिँ के हुनु त? ताजा हुनु भन्नाले। खुङमुरी सियोन हादा भनेको के होला त?
सुप चिसो हुनु।
सुप चाहिँ के हो त? चिसो हुनु है, चिसो हुनु, स्वादिलो हुनु, ताजा हुनु, त्यो टाइपकै भन्न सकिन्छ है यो पनि। त्यसो हो भने यहाँनिर खानाको स्वाद दिएको छ के, जस्तो हामीले नेपालीमा तितो छ, गुलियो छ, अमिलो छ, नुनिलो छ भनेर भनिन्छ नि, त्यही कुराहरू यहाँनिर छ। थाल्दा भनेको के होला ल भन्नु त?
गुलियो हुनु।
गुलियो हुनु।
गुलियो हुनु हो।
गुलियो हुनु।
सिधा भनेको तितो
तितो।
तितो हुनु।
तितो।
हुनु है। जस्तो यहाँनिर यो हेर्नु त, यो के हो? यो जाम होला है, जाम जस्तो छ। अनि यो औषधि, औषधि चाहिँ तितो हुन्छ नि त। अनि सिधा भन्छ, सिधा भनेको
अमिलो हुनु।
अमिलो हुनु।
अमिलो।
अमिलो हुनु। अनि चादा भनेको
नुन चर्को हुनु, नुनिलो हुनु।
चर्को हुनु।
नुनिलो हुनु है। कोरियाको यस्तै हुन्छ नि, यसो सिक्ताङतिर राखेको हुन्छ नुन छर्किने है, अथवा सिक्ताङतिर हुन्छ यो चाहिँ, यो ठ्याक्क नुनको बट्टा जस्तो। चादा भनेको के हो त? नुनिलो हुनु। त्यसो हो भने मेखोमहादा भनेको के होला त ल?
पिरो।
ठिक्कको पिरो हुनु।
यो कस्तो हो भनेपछि पिरो मिठो हुनु के है, मिठो त मिठो कि अलिकति पिरो टाइपको मिठो हुने, त्यो यो पिरो खालको खाना हुन्छ नि, यो हेर्नु त, यो देखाएको छ नि, यस्तोलाई के भन्छ त? मेखोमहादा। मे भनेको मेप्ता हुन्छ नि त्यो पिरो है। अनि थालखोम हादा भने फेरि गुलियो हुनु, गुलियो हुनुहुन्छ, जस्तो यहाँनिर दिएको रहेछ त्यो। थालखोम हादा भनेको के हो त? गुलियो हुनुहुन्छ। गुलियो अगाडि थाल्दा भनेको गुलियो हुनुहुन्छ, थाल्दा गुलियो भएर मिठो हुनु भन्ने हुन्छ भने चाहिँ यो मेखोम हादा भनेको चाहिँ के हो त? पिरो भएर मिठो हुनु के है। कसैले चाहिँ पिरो भएको त्यो मिठो लाग्छ भने कसैलाई के लाग्छ त? गुलियो भएको मिठो लाग्छ, त्यही कुरा नै हो है। अनि चाप्चाल हादा भन्छ, यो चाप्चाल हादा भनेको चाहिँ के होला त? यो भनेको चाहिँ के हो त भने चाहिँ हल्का नुनिलो भन्ने हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ त? चाप्चाल हादा भन्न सकिन्छ। चाप्चाल हादा भनेको हल्का नुनिलो। त्यसपछि सिङ्गप्ता भनेको के होला?
खल्लो हुनु।
खल्लो हुनु, अलिनो हुनु, नुन नलागेको होइन, त्यस्तो भन्न सकिन्छ। अनि छोमिर्योगा थुरखादा भनेको यो भनेको चाहिँ के हुन्छ त भने चाहिँ मसला मिसिनु के, मसला मिसिनु भन्ने चाहिँ हुन्छ है। छोमिरोगा थुरखादा भनेको मसला मिसिनु। त्यसपछि थाल्खोमादा भनेको गुलियो हुनु भइहाल्यो है, गुलियो हुनु मिठो हुनु है, गुलियो भएर मिठो हुनु। अनि सेखोमहादा भनेको चाहिँ के होला त फेरि? यो चाहिँ हल्का अमिलो हुनु है। ल आज म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु है, बाँकी त्यो हाम्रो लेभल 1बाट जोडिनु भएको छ तपाईँहरूलाई पिडिएफ अनि बुकको त्यो सबै पठाइदिन्छु। ल, हल्का के हुन्छ त अमिलो हुनु भन्ने चाहिँ हुन्छ। त्यसो हो भने यी 음식들은 맛이 어때요 भनेर भन्छ। यो खानाहरूको स्वाद चाहिँ कस्तो हुन्छ त भनेर भन्छ है। जस्तो अगाडिको हेर्नु त 매콤하고 짭짤해요 भनेको के हो त भनेपछि 매콤하고 अलिकति पिरो मिठो भएर 짭짤하고 भनेर यो नर्मली यसरी भन्न सकिन्छ, अलिअलि पिरो अनि के छ त अलिअलि नुनिलो तर मिठो हुन्छ भनेर भन्दाखेरि यसरी भन्न सकिन्छ कि अलिकति पिरो मिठो अनि अलिकति के भयो त नुनिलो मिठो, 매콤하고 짭짤해요 भनेर भन्न सकियो है। त्यसै गरी यहाँ विभिन्न खानाहरू छन् है, यो कस्तो कस्तो स्वाद हुन्छ यो चाहिँ के माथि हेरेर तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यसो हो भने अब यो तपाईँहरूले बेसिक लेभलमा पढेको यो ग्रामरहरू पढ्छौँ, अनुमान गर्ने ग्रामर है। थोङसा र 형용사सँग 을것같아 भन्ने ग्रामर चाहिँ हो है। यो चाहिँ के हो त भनेपछि क्रियापद र विशेषणसँग प्रयोग गर्ने, जस्तो नुत्ताबाट नुजुलगत काथा भनेको ढिलो होला जस्तो छ है, फाप्पुदाको फाप्पुलगत काथा व्यस्त होला जस्तो छ भनेर डडट होला जस्तो छ भन्ने चाहिँ हुन्छ है, ठ्याक्क नेपालीमा अर्थ लगाउँदा। अब तल यहाँनिर के लेखेको छ यसो हेरौँ है। यहाँनिर के छ त भनेपछि 어떤 일에 대한 추측을 나타낼 때 사용해요 भनेर भन्छ। कुनै पनि कामको बारेमा छुचुक भनेको अनुमान हुन्छ के, अनुमान है, अनुमान यसलाई अङ्ग्रेजीमा के भन्न सकियो गेस। कुनै पनि कामको बारेमा गेस गर्दा देखाउने बेलामा चाहिँ के गरिन्छ त प्रयोग गरिन्छ भनेर भन्छ है। छुचुक भनेको के हो त अनुमान, अनुमान गर्ने ग्रामर हो कि यो। उलगत काथा रिउलगत काथा, फाछिम छ भने उल लगाउनु पर्यो, फाछिम छैन भने के लगाउनु पर्यो त रिउल लगाउनु पर्यो। जस्तो उदाहरणमा हेर्नुहोस् त यहाँनिर के छ त भनेपछि 이 음식 먹어봤어요? यो खाना खाइ हेर्नु भएको छ भनेको होइन। अनि के भन्छ सरी 아니요. 그런데 아주 매울 것 같아요. 아니요. 먹어본 적이 없어요. खाएको अनुभव त छैन। 그런데 아주 매울 것 같아요. तर एकदमै के त पिरो होला जस्तो छ भन्ने कुरा चाहिँ भयो के। यो मेप्ता है, अलिकति यहाँनिर देखिन्छ होला। ल, मेप्ता भनेको चाहिँ पिरो हुनुहुन्छ है, यहाँबाट आएको। अब यो ब फुल्क्युछिक आएको छ भने बलाई चाहिँ उ बनाउनु पर्छ, ब हटेर भन्ने हुन्छ नि त, उ भयो, मे उ भयो। अब यहाँ चाहिँ फाछिम नहुने बित्तिकै ल गत काथा लगाउनु पर्यो। त्यसैले हेर्नु त मेउल गत खाता यसरी भएको के। त्यसैले हेर्नु त मेउल गत काथायो पिरो होला जस्तो छ भनेर भनेको है। खाना त खाएको छैन कि, तर के छ त पिरो होला जस्तो छ भनेर यो सिक्ताङमा गएर यो मेनु हेर्दैछन् के, मेनु हेर्दैछन्। अनि यहाँनिर येमुनमा हेर्नुहोस् त उदाहरण वाक्यमा चाहिँ के छ त भनेपछि 저 가방 좀 보세요 예쁘죠 भनेर भन्छ है। त्यो झोला हेर्नुहोस् त 예쁘지요को जियोको यो बोलचालीको भाषा अथवा छोटो रूप चाहिँ के हो त जियो भनेर चाहिँ हो है। जियो भन्ने ग्रामरको के हो त जियो भन्ने प्रयोग गरेको हो। जियो भनेको चाहिँ के हो त भनेपछि कुनै पनि वास्तविक कुराको बारेमा श्रोता र भन्ने व्यक्ति दुवैलाई थाहा हुन्छ र त्यो भन्ने मान्छेले चाहिँ पुनः एकचोटि वागिन गर्दाखेरि चेक गर्दाखेरि प्रयोग गरिने ग्रामर के हो त जियो हो। त्यसैको बोलचालीमा छोटो भाषा चाहिँ के प्रयोग गरिन्छ त जियो भनेर गरिन्छ। यप्पुज्यो सुन्दर छ होइन, फप्पुज्यो व्यस्त हुनुहुन्छ होइन, त्यसरी प्रयोग गर्न सकिन्छ है। जस्तो हेर्नु त 저 가방 좀 보세요 예쁘죠, त्यो झोला हेर्नुहोस् राम्रो छ नि है, सुन्दर छ नि है भन्नु खोज्यो। 네 정말 예쁘네요, हजुर साँच्चीकै के छ त राम्रो छ नि। 그런데 좀 비쌀 것 같아요, तर महँगो होला जस्तो छ भनेर हामीले अनुमान गर्छौँ नि त पसलमा गएको बेला पनि। अनि सस्तो सामान देख्यौँ भने फेरि ए यो त नराम्रो होला जस्तो छ, त्यसरी हामीले अनुमान गर्छौँ हो, त्यसरी अनुमान गर्दाखेरि के गर्न सकियो त? नर्मल्ली प्रयोग गर्न सकियो। त्यसपछि अर्को इक्जाम्पल हेर्नु त। अर्को इक्जाम्पलमा के छ त भनेपछि 구름이 많이 끼었네요। 구름이 끼다 भनेको के हो त? बादल लाग्नु होइन, बादल लाग्नु, हुस्सु लाग्नु, बादल लाग्नुबाट होइन। 곧 비가 올 것 같아요। बादल लागेको छ नि होइन भन्छ। 구름이 많이 끼었네요। बादल धेरै लागेको रहेछ नि। 곧 비가 올 것 같아요। चाँडै नै के छ त? पानी पर्ला जस्तो छ, पानी आउला जस्तो छ भनेर यहाँनिर के गर्यो त? अनुमान गर्यो है। त्यसपछि 동생이 이 선물을 받으면 아주 좋아할 것 같아요। 좋아하다 भनेको चाहिँ मन पराउनुहुन्छ है, 좋아하다 भनेको मन पराउनुहुन्छ। यो चाहिँ के हो त? 동사 हो। योमा कन्फ्युजन नहुनु है, धेरैजना मान्छेहरू कन्फ्युजन हुनुहुन्छ। 좋아하다 भनेको चाहिँ मन पराउनु हो, यो चाहिँ के हो त? 동사, क्रियापद हो भने 좋다 भनेको फेरि के हो त? राम्रो हुनु हो। यो भनेको फेरि के हो त? विशेषण हो कि 형용사। ल, त्यसैले 동생이 이 선물을 받으면 아주 좋아할 것 같아요 भनेको चाहिँ के हो त? भाइले यो उपहार पायो भने चाहिँ ज्यादै खुसी होला जस्तो छ भन्ने कुरा चाहिँ भयो। यो ग्रामरमा प्रयोगको नियममा चाहिँ के छ त भनेपछि फाच्छिम छ भने उलगत काथा लगाउने। जस्तो हेर्नु त, मक्ता खानुको मगुलगत काथा, खान्छ होला जस्तो छ है। मेप्ताको मेउलगत काथा, पिरो होला जस्तो छ भन्ने भयो है। अनि फाच्छिम छैन अथवा ल फाच्छिम छ भने रिउलगत काथा अथवा लगत काथा भनेर बुझ्न सकिन्छ। चादा नुनिलोबाट चालगत काथा, नुनिलो होला जस्तो छ है। थाल्दाबाट थालगत काथा, गुलियो होला जस्तो छ भन्ने कुरा चाहिँ भयो है। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ? यो ग्रामरको प्रयोग गर्न सक्छौँ। अब यो ग्रामरलाई यदि तपाईँहरूले बुझ्नुभयो भने अब के गर्छौँ त भनेपछि यसै ग्रामरलाई प्रयोग गरेर हामीले के गर्छौँ त? वाक्यहरू बनाउँछौँ है। जस्तो 1번मा के छ त भनेपछि 그림을 보고 이야기해보세요 भनेर दिएको छ है। चित्रलाई हेरेर कुराकानी गरी हेर्नुहोस्। जस्तो भोगीमा पहिले तलको हेरौँ त, 이 식당에 자리가 있다 है। यो रेस्टुरेन्टमा चाहिँ के छ त? 자리가 있다 भनेको सिट छ अथवा ठाउँ छ भन्ने कुरा चाहिँ भयो। अनि 손님이 많아서 자리가 없다, ग्राहक चाहिँ धेरै भएर सिट चाहिँ छैन। 손님 भनेको पाहुना भन्ने पनि अर्थ लाग्छ भने ग्राहक कस्टमर भन्ने पनि अर्थ लाग्छ है। त्यसो हो भने जस्तो अब यसैलाई वाक्य बनाएको छ हेर्नु त, 이 식당에 자리가 있을 것 같아요। अब इत्ताबाट 자리가 있다बाट 자리가 있을 것 같아요। यो रेस्टुरेन्टमा सिट चाहिँ छ होला भनेर अनुमान गर्यो है। अनि यहाँनिर फेरि के छ त हेर्नु त, 손님이 많아서 자리가 없다बाट बनाउनु पर्यो नि त माथिको 을 것 같아 भन्ने ग्रामर लगाएर 손님이 많아서 자리가 없을 것 같아요 भनेर भन्छ है। के छ त? ग्राहकहरू चाहिँ धेरै भएर के छ, धेरै भएकोले धेरै भएर सिट चाहिँ छैन होला जस्तो छ भनेर भन्छ है। यसरी चाहिँ बनाउन सकिन्छ, केही छैन, सजिलो छ। फाच्छिम छ भने उलगत काथा लगाइदिने है, फाच्छिम छैन भने रिउलगत काथा अथवा ल फाच्छिम भएको पनि रिउलगत काथा भनेर लगाउन सकिन्छ। टिकटकमा डबल ट्याप ट्याप गरिदिनुहोस् त, आज त हाम्रो लाइक नै बढेन। त्यसो भने इलबनको चाहिँ वाक्य बनाउनुहोस् त आएर। ल शान्ति आउनु भएको छ?
हजुर सर, आएको छु तर
ल यसो शान्ति, त्यसपछि सुरक्षा हुनुहुन्छ कि हुनुहुन्न?
अप्ठ्यारो पो लाग्यो।
हजुर सर।
ल अब यो हो के छ त यसमा प्रश्न गर्नुपर्ने प्रश्नै गर्नुहोस् न त है। एकजनाले प्रश्न गरेको जस्तो, अरू केही होइन, बनाउने तरिका एउटै हो, तर एकजनाले प्रश्न गरे जस्तो अनि एकजनाले उत्तर दिए जस्तो। ल एक नम्बरको गर्नुहोस् त तपाईँहरूले।
ल सर। 여자친구가 선물을 좋아할 것 같아요.
여자친구가 선물을 좋아할 것 같아요।
केटी साथीले हैन अथवा गर्लफ्रेन्डले चाहिँ उपहार चाहिँ मन पराउँछिन् जस्तो छ भन्ने कुरा चाहिँ भयो। त्यसपछि
꽃이 예뻐서 좋아할 것 같아요.
네, 꽃이 예뻐서 좋아할 것 같아요. फुल चाहिँ राम्रो भएकोले, राम्रो भएर मन पराउँछ जस्तो छ भनेर भन्न सक्यो कि है। ठिक छ।
हुन्छ।
2 नम्बरको पनि बनाउनु त त्यसो भए।
हुन्छ।
약속 시간에 도착할 수 있을 것 같아요.
약속 시간에 도착할 수 있을 것 같아요. बाचा गरेको समयमा पुग्छु होला जस्तो छ है। 도착할 수 있을 것 같아요.
길이 막혀서 좀 늦을 것 같아요.
길이 막혀서 좀 늦을 것 같아요. बाटो जाम भएको कारणले अथवा बाटो जाम भएकोले अलिकति ढिलो होला जस्तो छ भन्ने कुरा चाहिँ भयो। त्यसपछि साम्बनको चाहिँ के छ त? ल साम्बनको पनि बनाउनु त।
아이가 자전거를 잘 탈 것 같아요.
아이가 자전거를 잘 탈 것 같아요.
아빠가 안 잡아 줘서 넘어질 것 같아요.
아빠가 안 잡아줘서 넘어질 것 같아요. बुवाले चाहिँ नसमाइदिएकोले के गर्ने छ त? लड्ला जस्तो छ भनेर भन्न सकिन्छ। त्यसो भने तपाईहरुले अब नर्मल्ली यहाँ भएको बाहेक पनि आफै तपाईहरुले एउटा वाक्य बनाउनु त आफै सोचेर यो उलगत काथा रिउलगत काथाको प्रयोग गरेर ल शान्ति म्यामले एउटा वाक्य बनाउनु त जस्तो।
오늘 비가 올 것 같아요.
오늘 비가 올 것 같아요. आज चाहिँ पानी पर्ला जस्तो छ। आजको क्लास चाहिँ रमाइलो हुन्छ होला जस्तो छ। कसरी भन्न सकिएला ल भन्नु त?
오늘 수업이
오늘 수업이 즐거워
재미있을 것 같아요.
오늘 수업이 재미있을 것 같아요. आजको क्लास चाहिँ के छ त? रमाइलो होला जस्तो छ।
रमाइलो होला
ठिक छ। के छ यो ग्रामरमा केही कन्फ्युजन हुनुहुन्छ भने भन्नुहोस् त।
छैन सर।
यो सजिलो ग्रामर नै हो है। ल यो चाहिँ अनुमान गर्दाखेरि प्रयोग गर्ने ग्रामर र मेन नभुल्नुपर्ने कुरा यो थोङ भनेको थोङसा हो, ह्यङ भनेको ह्यङसा, क्रियापद र विशेषणसँग प्रयोग गरिन्छ है। प्रयोग गरिने ग्रामर उलगत काथा र प्रयोगको नियम चाहिँ फाछिम छ भने उलगत काथा, फाछिम छैन भने रिउलगत काथा। ठिक छ। ने आजु 잘했어요. अब 2번मा के छ त भनेपछि 다음에 대해 친구들과 함께 말해보세요. तलको बारेमा साथीसँग सँगै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। कुराकानी गरी हेर्नुहोस् भन्छ। जस्तो 내일 날씨, 3단계 수업, 1년 후의 모습 भनेर सोध्छ के है। 내일 날씨 भनेको भोलिको मौसम, भोलिको मौसम जस्तो है, भोलिको मौसमको बारेमा सोध्नु पर्यो। 3단계 수업 भनेको 3 लेभलको कक्षाको बारेमा सोध्नु पर्यो है। त्यसपछि 1년 후의 모습 भनेको 1 वर्ष पछिको त्यो स्वरूप भनौँ है, त्यो दृश्य भनौँ, अपिरियन्स भन्छ, त्यो चाहिँ कस्तो हुन्छ त, त्यसरी पनि त्यहाँबाट पनि हामीले के सोध्न सक्यो, वाक्य बनाउन सक्यो। जस्तो यहाँनिर तपाईँहरूलाई एउटा वाक्य बनाइदिएको छ, हेर्नु त। 내일 날씨가 어떨 것 같아요 है, भोलिको मौसम चाहिँ कस्तो होला जस्तो छ हैन, यसो अनुमान गरिरहेछ। 내일은 비가 올 것 같아요. भोलि चाहिँ पानी पर्ला जस्तो छ। 내일은 눈이 올 것 같아요. भोलि चाहिँ हिउँ पर्ला जस्तो छ, यसरी भन्न सकिन्छ। ल जस्तो 3단계 수업, अहिले तपाईँहरू 2 लेभलको पढ्दै हुनुहुन्छ, अब के बनाउन सकियो भनेपछि 어렵다 अथवा 쉽다, यो दुईवटा वर्डलाई लिएर यो चाहिँ 형용사 हो। जस्तो 3단계 수업이 어려울 것 같아요. 3 लेभलको क्लास त गाह्रो होला जस्तो छ, अथवा 2 लेभल राम्रो पढ्नुभयो, 1 लेभल पनि राम्रो पढ्नुभयो, पढ्दै गर्दा के भयो त 자신감이 생기다 भन्छ भनेको तपाईँको कन्फिडेन्स लेभल, आत्मविश्वास चाहिँ बढ्यो। ए अब त 3 लेभल पनि यस्तै त रहेछ नि, म पढ्न सक्छु भनेर त्यो प्रकारको कन्फिडेन्स आइसकेपछि 3단계 수업이 쉬울 것 같아요. 3 लेभलको क्लास पनि के छ त सजिलो होला जस्तो छ भनेर यसरी बनाउन सकिन्छ। त्यसपछि एक वर्ष पछिको मोसुप चाहिँ कस्तो हुन्छ, तपाईँको अपिरियन्स है कस्तो हुन्छ, त्यो पनि तपाईँले यसरी नै के गर्न सक्नुहुन्छ, वाक्य बनाउन सक्नुहुन्छ है। अब हामीले अहिवा मुनपप ई पढ्छौँ है। शब्दावली र व्याकरण दुईमा चाहिँ के छ भनेपछि 이 식당은 어떤 특징이 있어요 भन्छ। यो रेस्टुरेन्टको कस्तो चाहिँ विशेषता छ। अगाडिको हामीले अहि इल शब्दावली एकमा चाहिँ खानाको स्वाद मात चाहिँ कस्तो छ है, थाल्दा गुलियो छ, चादा नुनिलो छ है, सिधा अमिलो छ, मेप्ता पिरो छ। त्यसरी चाहिँ अब हामीले पढ्यौँ भने अब चाहिँ रेस्टुरेन्टमा जान्छौँ, गइसकेपछि रेस्टुरेन्टको स्वाद चाहिँ कस्तो छ त भनेर त्यो चाहिँ हामीले पढ्छौँ कि। ल जस्तो यहाँनिर हेर्नु त, यो जस्तो यो रेस्टुरेन्ट भयो, रेस्टुरेन्टभित्र तपाईँहरूले यहाँनिरको भएको विशेषता चाहिँ भन्न सकिने केही वर्डहरू दिएछ। माचिबुरो युम्यङहादा भनेको चाहिँ के होला त, ल भन्नु त।
स्वाद
स्वादले प्रख्यात।
प्रसिद्ध हुनु।
प्रसिद्ध हुनु।
मात भनेको स्वाद हो, छिप भनेको घर होइन। अब यसलाई यसो नेपालीमा ठ्याक्क अर्थ लगाउँदाखेरि स्वादिष्ट घरको रूपमा प्रसिद्ध हुनु भनेको के, माछीपुरो युम्यङहादा भनेको स्वादिष्ट घरको रूपमा अथवा स्वादिष्ट ठाउँको रूपमा है, स्वादिष्ट ठाउँको रूपमा प्रसिद्ध हुनु। यो ठाउँको रेस्टुरेन्ट त, यो ठाउँको स्वाद त एकदम मिठो छ भनेर भन्छौँ नि नर्मली हामीले होइन। यसो त्यो रेस्टुरेन्टमा खानु, यो ठाउँको स्वाद त बेग्लै मजा छ, यस्तो मिठो छ भने चाहिँ त्यसलाई के भन्छ त, माचिप भन्यो। माचिप भनेको त्यो भएको स्पेसिफिक एउटा रेस्टुरेन्ट अथवा घरको त्यो ठाउँको स्वाद भयो भने युम्यङ खादा भनेको त के हो त, प्रसिद्ध हुनु। छारीगा अप्ता भनेको
सिट नहुनु।
नहुनु।
सिट नहुनु। छुरुल सदा भनेको के हुन्छ त?
लाइनमा उभिने।
लाइनमा बस्नु के। हेर्नु त यति प्याक रहेछ, यति बिजी रेस्टुरेन्ट है। ल चल्ने चल्ने रेस्टुरेन्ट यस्तै बिजी हुन्छ है, बाहिर गाडी समेत पार्किङ गर्ने ठाउँ नभएर बाहिर लाइनमा बस्नुपर्छ नि त होइन। कोरियामा, नेपालमा पनि त्यस्तो छ, कोरियामा मात्र नभएर। अनि याङी मान्था भनेको के हो त?
मात्रा धेरै हुनु।
याङ भनेको चाहिँ के हो त? परिणाम अथवा मात्रा के है। त्यहाँ चाहिँ खाना धेरै दिन्छ है, यो चिज चाहिँ बढी पाइन्छ भन्छ नि, त्यो कुरा चाहिँ के हो त? मात्रा अथवा परिमाण, परिमाण भन्न सकिन्छ है। परिमाण र परिणाममा फरक छ नि त होइन। परिणाम भनेको चाहिँ रिजल्ट भयो है, ख्यलग्वा भन्छ है, यो चाहिँ रिजल्ट। परिणाम भनेको यो भने परिमाण भनेको फेरि क्वान्टिटी, मात्रा, अलिकति थोरैले पनि नेपालीमा फरक पार्छ। त्यसपछि मित भान्सानी मानी नावदा भनेको के होला त, ल भन्नु त।
मिठ।
मिल्ने परिकार धेरै
मिठाएको।
के
मित फान्छान भनेको चाहिँ के हो त भनेपछि यो साइड डिसहरूलाई भन्छ के। फान्छान भनेको साइड डिस भयो होइन। मित फान्छानी मानी नावदा भनेको यो साइड डिसहरू चाहिँ धेरै आउनु भन्न खोजेको हो के है। सो तपाईँहरू सामग्यपसाल खानुभयो, खान जानुभयो अथवा अरू हेजाङ्गो है, अरू सामगेथाङ जुनसुकै खाना गए पनि साइड डिस त दिन्छ नि। यो साइड डिस चाहिँ धेरै आयो भन्नलाई के भन्न सकिन्छ? मित फान्जानी भानी नाओदा भनेर भन्नु। साइड डिसहरू चाहिँ के गर्नु त? धेरै आउनु भयो। अनि फुनिगीगा छोत्था भनेको चाहिँ के हो त ल?
वातावरण राम्रो हुनु।
फुनिगीगा आन्छोत्ता भनेको
वातावरण नराम्रो हुनु।
नराम्रो हुनु।
서비스가 좋다 भनेको के हो त?
सर्भिस राम्रो हुनु।
सर्भिस राम्रो हुनु।
सर्भिस राम्रो है। आउने बित्तिकै ओ 어서 오세요, 안녕하세요, 무엇을 도와드릴까요, के दिउँ होइन, यसो उसो भनेर यस्तो दिने होइन। बेला बेलामा फेरि अलिकति तपाईँलाई खाइराख्नु भएको छ अनि यसो उसो हेरेर 더 필요한 거 있으면 말씀하세요 भनेर भनिहाल्ने होइन, आएर यसो डट पढिदिने, त्यो टाइपको के हो त? सर्भिसका छत्ता है। सर्भिस चाहिँ के हुनु त? राम्रो हुनु। त्यसपछि खानमागीगा इत्ता भनेको चाहिँ के होला ल भन्नु त?
छैन।
हजुर,
मन लाग्यो सर।
यो खान खान भनेको कोठा हो के, कोठा जस्तो भनेर बुझ्नुहोस् न। खान्नाकीका इत्ता भनेको चाहिँ पार्टेसन हुनु भनेको के, पार्टेसन। हेर्नु त, यताको छुट्टै छ, यताको छुट्टै छ हो, यताको छुट्टै छ हो। यो अलिकति छेकबार जस्तो लाग्छ, पार्टेसन भन्छ नि होइन, त्यसरी बुझ्नुहोस् न। खान्नाकीका इत्ता भनेको चाहिँ के हो त? पार्टेसन हुनु के, पार्टेसन हुनु भनेर बुझ्न सकिन्छ है। ल, त्यसो भयो भने यसैबाट मैले सोध्दै थिएँ, यहाँनिर सोधिसकेछ। 여러분은 외식할 때 어떤 식당에 자주 가요? ल भन्नुहोस् त, 여러분은 외식할 때 어떤 식당에 자주 가요?
저는
नेपाली 식당 자주 가요.
한국 식당에 자주 가요.
होइन, तपाईँले यस्तो भन्नु पर्यो कि नेपाल 식당मा जान्छु, कोरियन रेस्टुरेन्टमा जान्छु भन्दा पनि तपाईँहरू चाहिँ बाहिर खाना खाने जाने बेलामा कस्तो रेस्टुरेन्टमा प्राय जानुहुन्छ भने चाहिँ रेस्टुरेन्टको एउटा विशेषता हुनु है। 서비스가 좋은 곳으로 좋은 식당에 자주 가요, अथवा 분위기가 좋은 식당으로 자주 가요, अथवा 양이 많은 식당으로 자주 가요, यसरी भन्ने के है। ल, अनि त्यसपछि 왜 거기에 자주 가요 भनेर भन्छ। यो पनि यस्तै कुरा नै हो है। जस्तो यहाँनिर के भन्छ त भनेपछि 집 근처에 있는 식당에 자주 가요 भनेर भन्छ। म चाहिँ घर नजिकैको रेस्टुरेन्टमा प्रायः चाहिँ जान्छु। 양도 많고 맛집으로 유명해서 자주 가요। त्यहाँ चाहिँ के त परिणाम पनि धेरै दिने र एकदम स्वादिष्ट ठाउँको रूपमा प्रसिद्ध भएको कारणले प्रायः चाहिँ जान्छु भनेर यसरी चाहिँ भन्न सकिन्छ है। अब हामीले चाहिँ अर्को ग्रामर पढ्छौँ, थोङसासँग नुन भन्ने ग्रामर। यो ग्रामर पढ्नु भएको थियो तपाईँहरूले? ल, त्यसो हो भने आज हामीले पढ्छौँ। अर्को यो चाहिँ पढ्नु भएको थियो होला कि तपाईँहरूले, उन अथवा नुन भन्ने होइन, सब्जेक्ट मार्कर विषयमा लाग्छ भनेर।
हजुर।
त्यो पढ्नु भएको थियो होला।
हजुर सर।
तर आज हामीले यो पढ्छौँ। यो चाहिँ के हो त भनेपछि थोङसासँग नुन भन्ने चाहिँ हो के। यसले चाहिँ के दिन्छ भनेपछि मैले योभन्दा पहिले पनि भने जस्तो लाग्छ, हुन त धेरै क्लास पढाउँछु। यो नुनले चाहिँ वर्तमान काल अहिले भइरहेको कुरालाई चाहिँ जनाउने चाहिँ गर्छ नुनले। अनि यो उन भनेको चाहिँ विगतको कुरालाई जनाउँछ भने यो उल अथवा रिउलले चाहिँ के जनाउँछ, सरी, उन अथवा न्युनले चाहिँ विगतमा भएको, अनि उल अथवा रिलले यो रिउलले चाहिँ भविष्यमा भएको। जस्तो एउटा इक्जाम्पलबाट बुझौँ न है। जस्तो खानुन छाङ्सो, खानुन छाङ्सो भनेको चाहिँ अहिले जाने ठाउँ हो के है। खानुन छाङ्सो भनेको जाने ठाउँ, कहिले जाने ठाउँ, अहिले जाने ठाउँ भनेपछि यसले वर्तमान जनाउँछ। अब जस्तो खान छाङ्सो भन्ने भयो भने गएको ठाउँ भन्ने भयो। फेरि यो चाहिँ यसले चाहिँ न्युन अथवा उन आयो भने यसले चाहिँ के जनाउँछ त, भूतकाल जनाउँछ के। अलिकति यसरी लेखिदिउँ न कन्फ्युज नहुने गरी। उन अथवा न्युनले चाहिँ के जनाउँछ त, ख्वागसी जनाउँछ। जस्तो खान छाङ्सो भनेको के हो त, गएको ठाउँ भन्ने हो। अब खाल छाङ्सो भनेको यो भनेको फेरि के हो त, जाने ठाउँ भनेको हो है। अब यसले के जनाउने रहेछ त भनेपछि फाच्छिम छ भने उल, अब यो खादा खादामा फाच्छिम नभएको कारणले गर्दा फाच्छिम नभएको लागेको छ है। त्यसले हेर्नु त फाच्छिम नभएको कारणले गर्दा रिउल लागेर खाल छाङ्सो जाने ठाउँ, खान छाङ्सो गएको ठाउँ, खानुन छाङ्सो जाने ठाउँ भनेर भयो। अब यो नुन भनेको चाहिँ 현재 시제 है, जे यस्तो हुन्छ होला, 현재 시제 यो चाहिँ वर्तमान काल भयो। उन अथवा न्युन चाहिँ ख्वाग सिजे भूतकालको भने यो उल अथवा रुल चाहिँ मिरे सिजे भविष्यकालतिर जनाउँछ भनेर छोटो मिठो यसलाई बुझ्नुहोस् है। अब हामीले माथि थोङसासँग प्रयोग गरिने नुनको बारेमा पढ्छौँ। ल, अब यहाँनिर के कुरा चाहिँ विश्लेषण गरेको छ यसो पढौँ त। 뒤에 오는 명사를 수식하며, 뒤에 오는 명사를 수식하며 현재 일어나는 동작을 말할 때 사용해요. यहाँनिर तपाईँहरूले याद गर्नुपर्ने दुईवटा कुरा छ है। एउटा चाहिँ 현재 일어나는 동작을 말할 때 사용해요 भनेको चाहिँ 현재 भनेको अहिले वर्तमान स्थितिमा, वर्तमान स्थितिमा उत्पन्न भएको 동작 भनेको कुनै पनि एक्सन, काम अथवा क्रिया अथवा व्यवहारलाई चाहिँ भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ भने चाहिँ वर्तमान स्थिति। जस्तो खानुन छाङ्सो जाने ठाउँ भनेर एउटा यो बुझ्नु होला। अनि अर्को कुरा चाहिँ के हो त भनेपछि 뒤에 오는 명사를 수식하며 भनेको 수식하며 भन्छ। यो भनेको के हो त भनेपछि पछाडि आउने नामपदलाई, 명사 भनेको के हो त? नामपदलाई वर्णन गर्ने काम चाहिँ गर्छ के है, वर्णन गर्ने काम गर्छ। जस्तो हेर्नु त कसरी वर्णन गर्छ भनेपछि थोङसा प्लस म्यङसा भएर पनि वर्णन गर्न सकिन्छ। अनि अर्को चाहिँ के गरिन्छ त? ह्यङयोङसा, विशेषणसँग पनि म्यङसा जोडेर पनि नामपदलाई वर्णन गर्न सकिन्छ है। जस्तो अब यो दुईवटाको एक एकवटा छुट्टा छुट्टै के गर्छौँ त हामीले इक्जाम्पल हेर्छौँ ल। जस्तो थोङसा क्रियापद प्लस म्यङसा जोडेर नामपदलाई वर्णन गर्ने कुरा हेरौँ त। जस्तो मक्ता भनेको के हो त? खानु, यो चाहिँ थोङसा भयो। प्लस त्यसपछि म्यङसामा चाहिँ एउटा उम्सिक, उम्सिक भनेको खाना भनेको के हो त? म्यङसा भयो है। अब यसैलाई जोड्नको लागि प्रयोग गरिन्छ, के प्रयोग गरिन्छ त? नुन भनेर प्रयोग गरिन्छ है। नामपदलाई के गर्ने त? सजाउनको लागि पनि भन्न सकिन्छ अथवा नामपदलाई वर्णन गर्ने भन्ने चाहिँ हुन्छ है। त्यो सुसिखादा भनेको के हो त? वर्णन गर्ने हो के, वर्णन गर्ने। अब मक्ता भनेको खानु, उम्सिक भनेको खाना, खानु खाना भयो। अब नुन लगाउने के, कसरी लगाउने भनेपछि मङनुन उम्सिक, मङनुन उम्सिक भनेको के हो त? खाने खाना भन्ने चाहिँ भयो है। अब यसलाई एउटा जस्तो वाक्य बनाउँदाखेरि 지금 먹는 음식이 불고기예요। अहिले खाने खाना चाहिँ के हो त? फुलकोपी हो। यसरी बनाउन सकिन्छ है, थोङसासँग म्यङसा। अनि अर्को यो ग्रामरमा नभए तापनि यो पढाउँदै गर्दा सँगसँगै मैले अर्को पनि जोडेँ। अर्को भनेको विशेषण, विशेषण प्लस नामपद म्यङसा जोडेर पनि नामपदलाई के गर्ने काम गरिन्छ? वर्णन गर्ने गरिन्छ। जस्तो एपुदा है, हेपुदा भनेको राम्री हुनु, यो चाहिँ विशेषण भयो। प्लस के भनौँ, यजा भनौँ न होइन, केटी। ल अब राम्री केटी भन्नु पर्यो है। यपुदा प्लस यजा जोडेर राम्री केटी बनाउनलाई के बनाउनु पर्ला भन्नु त?
예쁜 여자?
पुण्य
हो, के बनाउनु पर्छ रे?
예쁜 여자.
पुण्य।
यपुन यजा। र अब यो र यो माथिको इक्जाम्पल हेर्ने बित्तिकै हामी के क्लियर भयौँ भनेपछि थोङसा अलिकति तल सारौँ त, थोङसा प्लस म्यङसामा चाहिँ नुन प्रयोग गरिँदो रहेछ भने ह्यङयोङसा प्लस म्यङसामा चाहिँ के हुन्छ त भनेपछि फाच्छिम छ भने, यसलाई मेटौँ त, फाच्छिम इसुम्यन फाच्छिम अप्सुम्यन, फाच्छिम छ भने चाहिँ उन लगाउने, फाच्छिम छैन भने न्युन मात्र लगाउनु पर्छ। त्यो भएर त हेर्नु त हेपुदामा फाच्छिम नभएको कारणले गर्दा यपुन यजा भन्ने भयो। अब यो थोङसाको सन्दर्भमा चाहिँ के हुन्छ त? फाच्छिम भए पनि नभए पनि। अब प्रायः धेरै ग्रामर पढ्दाखेरि अब इसदो अप्सदो त्यो लेख्न धेरै लामो भयो, टाइम लाग्न सक्छ। त्यसैले ग्रामरमा प्रायः जसो किताबमा के लेखेको हुन्छ भनेपछि अब तपाईँहरूले ग्रामर पढ्दै गर्दाखेरि बेसिकदेखि एडभान्स लेभलसम्म यसरी गोलो छ भने यसले चाहिँ इत्ता अथवा मात्ता भन्ने अर्थ चाहिँ दिन्छ भन्ने चाहिँ बुझ्नुपर्छ। अनि यो एक्सु छ भने चाहिँ यो के हो त? अप्ता है, थारुदा, थारुदा है, यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है।
त्यसैले अब के हो त? 받침 있어도 없어도 भन्ने अर्थ लाग्यो कि गोलो एक्स दियो भने 받침 भए पनि नभए पनि 는 लगाउने क्रियापद र नामपद वर्णन गर्दाखेरि, तर विशेषण र नामपद राख्दाखेरि 받침 छ भने 은, 받침 छैन भने 니은, यसरी चाहिँ हुन्छ। अब यसो हामी ग्रामरतिर तर्फ जाउँ त। ओके, कहाँ थियौँ त? यहाँ थियौँ है। ल ल, बुझ्नुभयो त? यो थोङसासँग 는 भन्ने चाहिँ क्रियापदसँग 는 भनेको एउटा चाहिँ वर्तमान कुरालाई चाहिँ जनाउनलाई प्रयोग गरिने, अर्को भनेको चाहिँ थोङसा क्रियापद प्लस नामपद जोडिएर नामपदलाई वर्णन गर्ने है। जस्तो अहिले भर्खर हामीले 먹는 음식 भनेको खाने खाना भनेपछि के कुरालाई वर्णन गर्यो त? खाने खाना भन्ने कुरालाई वर्णन गर्यो के है। यसरी चाहिँ बुझिदिनु होला। अब जस्तो हो इक्जाम्पलमा के कुरा छ त्यो कुरालाई हामी अझै बुझ्छौँ है। ल हेर्नु त के छ त? अलिकति साइज बढाए है। ल, 와 식당 앞에 줄 서서 기다리는 사람들이 많네요 भन्छ। वा रेस्टुरेन्टको अगाडि 줄 서서 भनेको लाइनमा उभिएर, 기다리다 प्लस 사람 जोडेको यो 기다리다 भनेको पर्खिनु भनेको थोङसा भयो, 사람 भनेको मान्छे के भयो त? 명사 भयो। त्यसमा 는 लगाइदियो। 기다리는 भनेको पर्खने, 가는 भनेको जाने, 먹는 भनेको खाने, 오는 भनेको आउने। नेपालीमा अर्थ लगाउँदा यसरी हुन्छ है। पर्खिने मान्छेहरू के छ त? 많네요, धेरै रहेछ नि भन्ने कुरा चाहिँ भयो है। त्यसरी अब यहाँनिर के छ त? 네, 유명한 식당이어서 항상 손님들이 많아요. हजुर, प्रसिद्ध रेस्टुरेन्ट भएर के छ त? सधैँ के हुन्छ त? 손님들이 많아요. ग्राहकहरू अथवा कस्टमरहरू के हुन्छ त? धेरै हुन्छ भनेर भन्न सकिन्छ। के छ, के अलिकति केही बुझे जस्तो लाग्यो? ल भन्नु त अलिकति।
हजुर सर।
यो त्यति अप्ठ्यारो छैन, तर पहिलोचोटि अलिकति सुन्दाखेरि अचम्म लाग्न सक्छ, तर अब मैले सक्दो हजुरलाई बुझाउने प्रयास गरेको छु। एकचोटि फेरि यो रेकर्डेड भिडियोलाई पनि हेरेर फेरि यो सबै कुरालाई मैले भनेको कुरालाई यसो मिलाएर यताउता हेर्नु होला त, अनि फेरि बुझिन्छ। जस्तो यहाँनिर खा र नाको संवाद भएको छ है। यो संवादमा हेर्नु त, संवादमा के छ त भनेपछि 어떤 음식을 좋아해요? कस्तो खानेकुरा चाहिँ मनपर्छ भनेर एकजनाले प्रश्न गरेको छ। अनि अर्को व्यक्तिले हेर्नु त, 제가 좋아하는 음식은 불고기예요. मलाई मनपर्ने खाना। हेर्नु, 좋아하다 भनेको मन पराउनुबाट खाना, यो थोङसा प्लस म्यङसा। हेर्नु त, यहाँ पनि म्यङसालाई के हो त भनेपछि वर्णन गर्ने हो। 좋아하는 음식 भनेको दुईवटै अर्थ यहाँनिर छ, एउटा चाहिँ वर्णन गर्ने काम गर्यो, एउटा चाहिँ वर्तमानको के, मैले मन पराउने खाना के हो त? फुलकोपी हो। फुलकोपी भनेको त थाहा छ है खाना?
थाहा छ सर।
थाहा छ। त्यसपछि 저기 큰 소리로 웃는 사람은 누구예요? ऊ त्यहाँ ठुलो स्वरमा हाँस्ने मान्छे चाहिँ को हो भनेर भन्छ है। 제가 사는 곳은 인천이에요. म बस्ने ठाउँ साल्दाबाट 사는 곳은 है। मैले अगाडि पनि भने, यो कुरा अलिकति तल जोड्छु मैले। 제가 사는 곳은 인천이요. म बस्ने ठाउँ चाहिँ कहाँ हो त? इन्चन हो। 서울이에요, 부산이에요, अब कहाँ हो? 제주도예요 भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब तल 는 मात्र लेखेको छ नि, यो भनेको के हो त भनेपछि अगाडि पनि हामीले भन्यौँ, त्यो कुरालाई फेरि मैले के गरेँ त? रिपिटेसन गरेँ। थोङसासँग 는 भन्ने यो ग्रामर हो। खासमा यो के रहेछ त हामीले बुझ्दै गर्दा थोङसा प्लस म्यङसा, क्रियापद र नामपदलाई जोडेर नामपदलाई वर्णन गर्नको लागि प्रयोग गरिने यो के रहेछ त? व्याकरण रहेछ। र यसमा नियम के रहेछ त भनेपछि 받침 있어도 받침 भए पनि, 없어도 नभए पनि के प्रयोग गर्नुपर्ने रहेछ? 는 प्रयोग गर्ने है। त्यसैले हेर्नु त, 먹다को 먹는 खाने, 사다को 사는 किन्ने, 하다고 하는 गर्ने, 만들다 만드는 बनाउने है। 받침 भएकोमा पनि 는 नै प्रयोग गरेको छ र 받침 नभएकोमा पनि के प्रयोग गरेको छ? 는 नै प्रयोग गरेको छ। ल त्यसो भने अब हामी वाक्य बनाएर हेर्छौँ त के छ। 친구가 뭘 하고 있어요? 친구를 찾아보세요 भन्छ है। साथीले चाहिँ के गरिराखेको छ? 친구를 찾아보세요। साथीलाई चाहिँ खोजी हेर्नुहोस् भनेर भन्छ। जस्तो 제이순ले के गर्दैछ, आनाइसुले के गर्दैछ, इरिङले के गर्दैछ, लाहुमानले के गर्दैछ, हिएउले के गर्दैछ, त्यसै गरी हुएनले के गर्दैछ यहाँनिर दिएको छ है। जस्तो एउटा पहिले हामी इक्जाम्पल हेर्छौँ। 제이순 씨가 누구예요? 제이순 씨 चाहिँ को हुनुहुन्छ भनेर प्रश्न गर्यो है। 저쪽에서 물을 마시는 사람이 제이순 씨예요 भन्छ। ऊ त्यहाँ अथवा ऊ त्यहाँपट्टि हैन, 저쪽 त्यहाँतिर अथवा त्यहाँ मुरुल मासिनुन पानी पिउने मान्छे, पानी पिउने मान्छे चाहिँ के हो त? 제이순 씨 हो, पानी पिउँदैछ है। ल त्यसो भने आज क्लासमा अर्को को छ? मैले प्रश्न गर्छु, तपाईहरुले उत्तर दिनु त। कल्पना म्याम, ल माइक अनम्युट गर्नु त। ए अनिताको अहिले आगमन भएछ। ल ठिक छ, कल्पना म्याम अहिले माइक अनम्युट गरिसक्नु भएको छ। कल्पना पछि अनिता आउनु होला है। ल ल कल्पना 씨 안녕하세요.
안녕하세요, 선생님.
잘 지내고 있어요?
네, 잘했어요.
아, 네. 그러면 내가 지금 질문해 볼 테니까 좀 답변해 주세요.
네.
아나이수 씨가 누구예요?
아니,
아나이수 씨가 누구예요? 아나이수지 चाहिँ को हो भन्नु त ल। 저쪽에서
저쪽에서
के गर्दैछ यो मान्छेले? हात धुँदैछ?
손을
सोनुल 씻다 हैन, 씻다बाट अब बनाउनु पर्यो।
씻다, 씻다,
बनाउनु त
손을 씻다는 사람이
씻다는 हुँदैन, सोनुल 씻는 사람이 बनाउनु पर्यो के।
씻는
손을 씻는 사람이 아나이수 씨예요. ल अब फेरि भन्नु त, 아나이수 씨가 누구예요?
사람이에요. 저쪽에서 손을 씻는 사람이 세이순 씨예요.
씻는 아나이수 씨예요. है, 아나이수.
हजुर सर,
ल 네, 아주 잘했어요.
मैले उठाएको भनेको।
हुन्छ हुन्छ, एकदम राम्रो गर्नु भएको छ, अझै तयारी गर्नु होला। अब हामीसँग धेरै समय छैन, त्यसो भए ल मैले अन्तिममा अनितालाई लिएँ। 네, अनिता 씨
네, 선생님.
안녕하세요.
안녕하세요, 선생님.
오늘 바빠서요?
아니요.
오늘 수업에 왜 늦었어요?
어, 샤워 했는데 늦었어요.
ल ठिक छ, ठिक छ, ल ओके ठिक छ। अब त्यसो भए एउटा छोटो मिठो प्रश्न सोध्छु, त्यसपछि हामी क्लासलाई पनि अफ गर्छौँ, किनकि 9 देखि फेरि उता साजन फेङ्का पढाउनु छ। त्यसो हो भने इरिङ 씨가 누구예요?
저쪽에서 웃는 사람이 이링 씨예요.
हाँसिराखेको छ त, यो हाँसेकै हो?
हाँसेको जस्तो देख्छु।
ल ल ल, अथवा
먹고 있는,
음식을 먹는 사람이 पनि भन्न सकिन।
음식을 먹는 사람이, 음식을, 저쪽에서 음식을 먹는 사람이 이링 씨예요.
저쪽에서 이링 씨예요. हुन्छ, ठिक छ। त्यसो भने ल एकदम राम्रो गर्नुभएको छ र अन्तिममा 2-3 मिनट भएको कारणले गर्दा अर्को एकजनाले लिउँ न त। इन्दिरा म्याम। ल ओके। लाउमान 씨가 누구예요?
저쪽에서 요리하는 사람은 라후민 씨예요.
요리하다बाट चाहिँ के बनाउन सकिएला?
하는
요리하는 है।
हजुर।
요리하는 사람이 라후만이에요।
라후만이에요।
라후만 씨예요 अथवा 라후만이에요 भनेर भन्न सकियो। ल, अन्तिममा अब विपना आउनुहोस् त। विपना म्याम आउनु त अन्तिममा।
सर, यहाँ बोल्दैन, हल्ला छ, त्यही भएर आउँदिनँ ल।
ए हस् हस्, हुन्छ।